सो हेलो एन्ड नमस्ते, welcome back to my channel है। सबजनालाई फेरि पनि स्वागत छ मेरो च्यानलमा है। आज चाहिँ मैले क्युएनएको भिडियो लिएर आएको छु। मैले योभन्दा प्रिभियस भिडियोमा सोधेको थिएँ तपाईँहरूलाई क्युएनए सोधिदिनु भनेर है। हुन्छ नि, तपाईँहरूले धेरै राम्रो राम्रो क्वेसन सोध्नु भएको थियो। मैले इन्स्टाबाट, युट्युबबाट, फेसबुकबाट पिकअप गरेर राम्रो राम्रो क्वेसनहरू छानेको छु है। होप तपाईँहरूको क्वेसन त्यहाँमध्ये कसैको क्वेसन पऱ्यो होला, कसैको क्वेसन परेन होला, मन नदुखाइदिनु होला है। अर्को भिडियोमा फेरि हुन्छ नि कसैको क्वेसन परेको छैन भने म पिकअप गर्नेछु है। त्यही भन्दै आजको क्युएनए भिडियो स्टार्ट गरौँ है। Let's go guys है, डाइरेक्ट गएर बाइकमा गएर भेटौँ, त्यही हो ल हिट। सो है, आजको क्वेसन स्टार्ट गरौँ है। आजको क्वेसनको फर्स्ट क्वेसन चाहिँ नेपाली गेमर 54ले सोध्नु भएको छ है, you have a GF or no रे है। मेरो चाहिँ जिएफ छ भन्नुपर्छ तपाईँहरूलाई, छ है। What is your dream super bike रे? मेरो ड्रिम सुपर बाइक चाहिँ CBR 1000 हो है। अनि त्यसपछि वेयर are you from रे? म चाहिँ कपन काठमाडौँबाट हो है। How do you meet Utsav and Motomaniac Prabhat रे? उत्सवलाई चाहिँ मैले सब लकडाउनमा मैले उसलाई मेसेज गरेको थिएँ, उसको 1K हुँदाखेरि है। उसलाई मैले टेक्स्ट गरेर लकडाउनमा कतै राइड जाउँ न है भनेर चाहिँ मैले उसलाई सोधेको थिएँ। अनि लकडाउनमा कता राइड जाने भन्दा चाहिँ हामीले तारबिर राइड गर्दाखेरि चाहिँ हामीले त्यताखेरि मिटअप भएको। अनि प्रभातलाई त मैले अस्तिकै हाम्रो त्यो एक हप्ताको टुर गएको थिएँ नि, त्यहाँ चाहिँ हामीले प्रभातलाई भेट गरेको हो है। त्यति नै भन्दै अब अर्को क्वेसनतिर लागौँ है। सेकेन्ड नम्बरको क्वेसन चाहिँ निशान घिमिरेले सोध्नु भएको छ है, जिएफ छ कि नै रे? त्यो अघि भनिसकेँ मैले, जिएफ छ कि नै त। अनि टप स्पिड अफ बाइक रे? मेरो टप स्पिड चाहिँ बाइकमा मैले 132 मात्र हानेको छ बुटवलको रोडमा है। त्यही पनि कनी कनी गाह्रो भइ भइ हानेको छ त्यति है। What makes you encourage you to do moto vlog रे? मलाई चाहिँ है के कुराले मोटो भ्लग गर्न इन्करेज गर्छ भन्दा चाहिँ मलाई हुन्छ नि मेन कुरा भनेको आफूमा सेल्फ कन्फिडेन्स हुनु पऱ्यो ल होइन। त्यसपछि अर्को भने फ्रेन्ड्स, जुन साथीहरूले गर्दा चाहिँ मलाई हुन्छ नि अब आउने के अरे भिडियो बनाउन यो गर त्यो गर है, यसरी गर्नुपर्छ यसरी गर्नुपर्छ सजेस्ट गर्दै हुन्छ नि, त्यो कारणले चाहिँ मलाई इन्करेज गर्छ। अनि आफै मेन कुरा त आफैमा सेल्फ कन्फिडेन्ट हुनु पऱ्यो नि त अब। अनि अर्को क्वेसनतिर लागौँ है। अर्को क्वेसन सोध्नु भएको छ माया बोमजामले, are you single or mingle रे? धेरै क्वेसन यही छ क्या, are you single or mingle नै। म चाहिँ मिङ्गल नै छु भन्नु पर्ला है। अनि तिम्रो स्टडी कतिमा हो नि अहिले? फ्यामिलीसँग नि भ्लग बनाउनु पऱ्यो। मेरो स्टडी लेभल चाहिँ ब्याचलर सेकेन्ड इयर हो है। फ्यामिलीसँग अभियसली भ्लग आउँछ, मेरो ब्रदर छ, सिस्टर छ, मम ड्याड हुनुहुन्छ फ्यामिलीमा, 5जना मेम्बर हो है। अभियसली म फ्यामिली भ्लग पनि लिएर आउँछु तपाईँहरूलाई मिठो तरिकाले, हिट हान्ने तरिकाले। अनि अर्को नेक्स्ट क्वेसनमा जानुपर्दा रसिक अधिकारी, को को साथीले तपाईँलाई हेल्प गरे युट्युब जर्नीमा रे? मलाई जस मेरो साथीहरू हुनुहुन्छ, उत्सव हुनुहुन्छ, उत्सव छ, राजकुमार छ, दाईहरू सबैजना है, फ्रेन्ड्सहरू, अनि निशान छ, दिपेश छ, उत्तम ब्रोहरू छ, सबैजना मेरो जो जो साथी मित्र, नरेश छ है, जो जो हुनुहुन्छ सबैले मलाई युट्युब जर्नीमा हेल्प गरेको छ है। हिट हान्नुपर्छ किनभने अब हुन्छ नि उनीहरूले हामीलाई हेल्प गर्छ, हामीले पनि उनीहरूलाई हेल्प गर्नुपर्छ। जस एकअर्कामा बोन्ड मिलेर सपोर्ट गरेर अगाडि बढिरहेको छौँ है, त्यही हो। अनि अब नेक्स्ट क्वेसन रोहित आयरले सोध्नु भएको रहेछ है, युट्युब जर्नी कसरी स्टार्ट भयो अनि कति गाह्रो हुँदो रहेछ जर्नीभित्र छिरिसकेपछि, love from Rajendra bro रे। युट्युब जर्नी कसरी स्टार्ट भयो भन्दा मेरो युट्युब जर्नी चाहिँ हुन्छ नि त्यही हो, गोप्रो थियो घरमा, भिडियो बनाउनु जाउँ भन्यो, फर्स्ट टाइम भिडियो बनाउनु गयो, फर्स्ट टाइम त्यही उत्सवसँग गएको थिएँ भिडियो बनाउन, उत्सवसँग गयो भिडियो बनायो। त्यसपछि चाहिँ अब हाम्रो उत्सवसँग अब हुन्छ नि राम्रोसँग फ्रेन्डसिप मिल्दै गयो, बोन्ड मिल्दै गएपछि हामीले अब लङ टुरको प्लान गऱ्यो। लङ टुरको प्लानमा डाइरेक्ट गएर हुन्छ नि, डाइरेक्ट गएर भिडियो बनाउँछु भन्दाखेरि त्यसपछि चाहिँ अलिकति हुन्छ नि इन्करेज आएको, अलिकति त्यसबाट स्टार्ट भएको हो है। जर्नीमा मलाई गाह्रोको कुरा गर्नुपर्दा मलाई गाह्रो चाहिँ त्यति भएन, because हुन्छ नि साथीहरूले सपोर्ट गरिहाल्नु भयो है, त्यही कारणले पनि मलाई अलिकति गाह्रो चाहिँ भएन। जस हुन्छ नि साथ सपोर्ट माया, तपाईँहरूको मायाले गर्दा पनि होला सायद मलाई यस्तो गाह्रो नभएको, किनभने तपाईँहरूले यति छोटो समयमा यति 20K achieve गरिदिनु भनेको धेरै ठुलो कुरो हो है। त्यही भएर तपाईँहरूको माया साथ सपोर्टले नै हो मलाई अलिकति हुन्छ नि सजिलो बनाएको यो कुरालाई। अनि अरविन्द नेपाली ब्रोले सोध्नु भएको छ अर्को क्वेसन है, first of all congratulation brother for 20K subscriber रे, अब 50K सुन हिट हान्नुपर्छ अरे। Thank you brother, अब त्यही हो, अब नेक्स्ट मन्थ 50K को टार्गेट आएको छ, कडा हिट हान्नुपर्छ है। अनि त्यसपछि who is your inspiration रे? मेरो इन्सपिरेसन भनेको फर्स्टमा मी माइसेल्फ हो है, त्यसपछि भनेको फ्रेन्ड्स, त्यसपछि भनेको त्यही हो हुन्छ नि अब नेपाली मोटो भ्लगर सबैजना कम्युनिटीमा जो जो मोटो भ्लगर हेर्नुहुन्छ मैले सबै इच एन्ड एभ्री वानको भिडियो हेर्छु है। दाईहरूबाट है, आफ्नो फ्रेन्ड्सहरूबाट इन्सपिरेसन हुन्छ, किनभने मैले उनीहरूकोबाट के नयाँ कुरा सिक्न पाइन्छ र उनीहरूले मेरोबाट के नयाँ कुरा सिक्न पाइन्छ भन्ने कुरा हो। त्यही नै हो इन्सपिरेसन भन्ने, अरू त त्यति खासै केही छैन है। मेरो एज चाहिँ अहिले म 20 हो है, मेरो एज चाहिँ। अनि what is your best and worst thing you feel in RM 250 रे? मेरो RM 250मा बेस्ट फिल भनेको मेन कुरा पावर अनि ब्रेकिङ है, त्यसपछि भनेको पावर ब्रेकिङ हो अनि सस्पेन्सन। अनि वर्स्ट भनेको चाहिँ के हो भने अहिले त्यही हो, बढी तेल खान्छ, सर्भिसिङमा अलिकति गाह्रो पर्न सक्छ तपाईँहरूलाई है, मलाई परिरहेछ, अहिले पनि परिरहेछ भनौँ। त्यसपछि अनि अरू भनेको त त्यही हो, मेरो कार्बोरेटरमा अलिकति प्रब्लम छ। जस म तपाईँहरूलाई 1 year ownership review पनि बनाउँछु, त्यसको लागि वेट गर्नु होला है। Lots of love and support from KTM brother, thank you brother है। नेक्स्ट क्वेसनतिर जाउँ। हिमाल बेल बेसले सोध्नु भएको रहेछ है, your age रे। मेरो एज 20, मैले अघि भनिसकेँ है। Your favourite rider of Nepal? मेरो फेभरेट राइडर भन्ने कोही हुँदैन, जस मलाई हुन्छ नि सबै मनपर्छ, सबैको राइडिङ स्टाइल डिफ्रेन्ट हुन्छ, राइडिङ गर्ने तरिका डिफ्रेन्ट हुन्छ है। त्यही भएर म कसैलाई केही भन्न चाहन्न, सबैजना आफूमा राम्रो हुनुहुन्छ, त्यही भएर सबैजना बेस्ट हो मेरो लागि चाहिँ। बाइक कसले किनिदिएको रे? मेरो एक्चुअली बाइक किनिदिनुको चाहिँ मेरो मम्मीले किनिदिनु भएको, किनभने मलाई ड्याडीसँग बोल्न डर लाग्छ नि त। अब ड्याडीलाई भन्न त गाह्रो हुन्छ, अनि मैले मम्मीलाई भनेर मम्मीले चाहिँ मलाई प्रोभाइड गरिदिनु भएको। तर किनिदिनु त अब ड्याडी मम्मीको दुइटैको हुन्छ नि सहमतिमा किनिदिनु भएको, तर मैले मम्मी भन्न चाहिँ मम्मीलाई भनेर किनिदिएको। अनि कतिमा पढ्छु? Bachelor second year. Shout out to Utsav Bhabin and Gorkhali रे। Big shout out to Utsav Bhabin and Gorkhali है, बिग बिग साउट आउट है। अनि जिमीले सोध्नु भएको रहेछ नेक्स्ट क्वेसन चाहिँ, तपाईँको 20K सम्मको जर्नी कस्तो थियो? मेरो 20K journey है, 20K सम्मको जर्नी चाहिँ बब्बाल भयो, किनभने तपाईँहरूको माया यति पाएँ कि मैले हुन्छ नि, तपाईँहरूको माया साथ सपोर्ट यति धेरै पाएँ, त्यही कारणले पनि 20K journey मलाई त्यो जर्नी चाहिँ त्यति खासै हुन्छ नि गाह्रो चाहिँ भएन मलाई पुऱ्याउन। जस तपाईँहरूको माया साथ सपोर्ट पाएर यस्तै यस्तै तपाईँहरूले माया साथ सपोर्ट दिइराख्नु भयो भने त्यस आउने दिनहरूमा पनि चाँडै हिट हानेर बबाल बबाल भिडियोहरू लिएर आउँछु। तपाईँलाई प्यारेन्ट्सहरूले युट्युबमा सपोर्ट गर्नुहुन्छ कि नै रे? मलाई युट्युबमा सपोर्ट भन्दा पनि गर्नुहुन्छ, अब सधैँ त गर्नुहुन्छ भनौँ न। अब मेन कुरा भने फ्यामिलीबाट त्यही अब फाइनेन्सियल त हो नि, फाइनेन्सियल गरिरहनु भएको छ अहिलेसम्म, गरिरहेको छ भनौँ। And congratulation for 20K, thank you brother है। नेक्स्ट क्वेसन रोशन सिलवालबाट रहेछ, बिगिनर मोटो भ्लगरलाई के सजेस्ट गर्न चाहन्छु? म चाहिँ बिगिनर मोटो भ्लगरलाई हुन्छ नि के भन्न चाहन्छु भने आफ्नो सक्दो प्रयास गर्नु है, डेली भिडियोजहरू हाल्न प्रयास गर्नु। किनभने कस्तो हुन्छ भने तपाईँको त्यही हो, एउटा डेली भिडियोज हाल्नु अनि फ्रेन्ड सर्कलहरू राम्रो बनाउनु, जुन चाहिँले चाहिँ तपाईँलाई हुन्छ नि मोटिभेट गरोस् र नयाँ नयाँ भिडियोमा उनीहरूले नयाँ नयाँ भिडियोहरूको लागि सजेस्ट गर्नु। मेन कुरा भने आफूमा सेल्फ कन्फिडेन्स हुनु सक्नुपर्छ है। अब बोल्ने, अब मलाई पनि पहिला त लास्ट बोल्न त लास्टै लजाउँथेँ, तर अहिले चाहिँ अलिकति हुन्छ नि कन्फिडेन्स अलिकति हाई भएको छ, त्यो कुराले पनि हो है। Lots of love from Kapan रे, thank you brother, lots of love from Kapan too है। नेक्स्ट क्वेसन भ्लग लभर छ, तिम्रो एज र मेरो एज 20, फ्यामिली मेम्बर 5 जना, अघि भनिसकेँ मैले है। एडिटिङ केबाट गर्छु अरे? मेन कुरा धेरै कुरा सोधेको, मैले एडिटिङ चाहिँ काइन मास्टरबाट गर्छु है। Kine master crack version use गर्छु नि त, अब गाह्रो छ के गर्नु, किन्नुपर्छ नभए त क्र्याक भर्जन युज गर्छु। कसैलाई चाहियो भने भन्नु न, म तपाईँलाई त्यो लिङ्क पनि प्रोभाइड गरिदिन सक्छु है। निशानको कपाल तालु पार्नु पऱ्यो, के छ विचार रे? तालु पाऱ्यो भने त मार्छ, कति लकडाउनभरि पालेको कपाल त अस्ति डिआईले काट भन्दा त काटेर कहाँ काट्छ त, उयो बसिरहेको छ है। Don't take it seriously है निशान ब्रो रे, छैन निशान ब्रो साइडमा बसिरहेको छ, उता फोटो खिचिरहेको छ। नेक्स्ट क्वेसन अनुज जीसीबाट रहेछ, तिम्रो गर्लफ्रेन्ड छ कि छैन अनि युट्युब गर्दा फ्यामिलीको कस्तो रेस्पोन्स छ अरे? मेरो गर्लफ्रेन्ड छ है, अनि युट्युब गर्दा फ्यामिलीको रेस्पोन्स जस अगाडि चाहिँ त्यति मलाई होइन, अब 5K 6K हुँदा मैले घरमा भनेको थिएन क्या, जस आफूले गरिरहेको थिएँ, तपाईँहरूको माया साथ सपोर्ट पाएर गरिरहेको थिएँ त्यतिकै। अहिले जस्ट 20K हुँदा चाहिँ मैले हुन्छ नि अब म यति यो गर्दैछु भन्दा चाहिँ अलिकति खुसी चाहिँ हुनुहुन्छ, रेस्पोन्स राम्रै छ भनौँ है। अनि त्यसपछि अब 20K को एउटा सानो एउटा हुन्छ नि स्ट्रिट पिपुलहरूलाई हेल्प गरेको पनि चाँडै आउँछ होला है, त्यो भिडियोलाई पनि कुर्नु होला। अनि नेक्स्ट क्वेसन छ साहिल जीसीबाट, तपाईँको बेस्ट मोटो भ्लगर को हो रे? मेरो बेस्ट मोटो भ्लगर भन्नुपर्दा मेरो बेस्ट मोटो भ्लगर सबै हो। मेरो बेस्ट मोटो भ्लगर कोहीलाई केही ऊ छैन, सबैको different different style, different different form छ, त्यसैले मलाई सबै नै हो मेरो बेस्ट मोटो भ्लगरहरू है, हुनु पऱ्यो नि अलिअलि त। सन्देश खाकुरेल रे, अब बाइक किन्दा कुन बाइक किन्ने रे? अब बाइक किन्दा मैले डट चढिसकेपछि म नेक्स्ट बाइक पनि डट नै चढ्छु होला है।
त्यो डर्ट बाइक चाहिँ अलिकति हाई हुनसक्छ। समथिङ सिआरएफमा टार्गेट गरेको छु मैले, किनभने अलिकति हुन्छ नि अब गाह्रो हुँदो रहेछ क्या क्रस फायरहरूले अलिकति धेरै हाई अफरोडहरू हान्न पनि। जस्ट राम्रो त राम्रै हुन्छ, अलिकति धेरै बिग्रिन सक्छ जस्तो लाग्यो क्या, फिल भयो क्या मलाई अलिकति गर्दाखेरि। अनि युट्युबबाट कति अर्निङ हुन्छ अरे? युट्युबबाट 15,000 सब्सक्राइबर पछि त मोनिटाइज भएको कति चाहिँ हुन्छ होला, अब आफै गेस गर्नु न। सरी। युट्युब जर्नी सुरु गर्दा कसले धेरै हेल्प गरेको छ? युट्युब जर्नी सुरु गर्दा मेन कुरा भनेको साथीहरूले बढी हेल्प गरेको छ, किनभने अब राइड गइन्छ, अब है एक्लै राइड गरे पनि राइड गर्ने कुरा पनि हुँदैन, साथीहरूसँग गयो नयाँ नयाँ कन्टेन्टहरू आफै साथीहरूसँग जाने बित्तिकै कन्टेन्ट आफै निस्किहाल्छ क्या, कोही के गरिदिन्छ कोही के गरिदिन्छ है। त्यही हो, साथीहरूले धेरै हेल्प गरेको छ। अनि आफू कन्फिडेन्स मेन त सेल्फ कन्फिडेन्स भइहाल्यो है। जाँदा सासु के जिजीले सोध्नु भएको रहेछ, दाइ लङ राइड जाँदा फ्युल सकिने प्रब्लम हुन्छ कि नै रे? मैले चाहिँ लङ राइड जाँदा चाहिँ के गरेको छु भन्दा चाहिँ है, मैले लङ राइड जाँदा चाहिँ हुन्छ नि मैले 100 100 किलोमिटरमा चाहिँ रिफ्युल गर्ने सिस्टममा चाहिँ मैले हिँडिरहेको छु लङ टुर गर्दा चाहिँ। त्यो कारणले गर्दा चाहिँ हुन्छ नि अलिकति अगाडि केही हुँदैन रहेछ, किनभने अब 100 किलोमिटरको टार्गेट राखिसकेपछि यो बाइकले त अब 6 लिटर भनेपछि तपाईँको 130-35 दिन्छ। अनि 30-35 किलोमिटर पनि अब पेट्रोल पम्प त्यहाँ छैन भने पनि अलिकति अगाडि गएर भर्न सकिन्छ कि भनेर चाहिँ टार्गेटले 100 किलोमिटरमा चाहिँ मैले रिफिल गर्छु है। Best of luck for upcoming days, thank you brother है, सपोर्ट गर्दै गर्नु, हिट हिट भिडियोहरू आउँछ। अब लङ टुरहरू पनि चाँडै आउँदैछ, त्यसको लागि वेट गर्नुपर्छ होला है तपाईँहरूले चाहिँ। नेक्स्ट क्वेसन हाम्रो एसएम मोटो दाईबाट रहेछ। एसएम मोटो दाईलाई चिन्नु हुँदैन भने है, एसएम मोटो युट्युबमा सर्च गर्नु होला, अभियसली चिन्नु भइहाल्छ नि मेरो सब्सक्राइबरहरू भएपछि त। एसएम मोटो दाईले राजा किन यति हिटमा हो कि राजाले? हिट होइन नि दाई, अब दाईहरूको साथ सपोर्ट माया पाइसकेपछि यत्तिकै नै हिटमा हो। अनि मेरो मेन भनेको त लभली सपोर्टर भ्युवर्सहरू जसले चाहिँ मलाई है अहिलेसम्मको जर्नीमा हेल्प गर्नुभयो र 20K subscriber पुऱ्याइदिनु भयो है, बिग बिग thanks है। अनि नेक्स्ट क्वेसन कपिल अधिकारीबाट रहेछ है, दाई हजुरको टुकेदेखिको फ्यान हो रे है, big big thanks, thank you है ब्रदर, भिडियो दिइरहनु भएको छ, अहिलेसम्म माया गरिरहनु भएको छ। My question is हजुर क्रस फायरसँग सेटिस्फाइड हुनुहुन्छ कि नै रे? म क्रस फायरसँग सेटिस्फाइड नै छु, 1 इयर हुन लागिसक्यो, अहिलेसम्म केही प्रब्लम दिएको छैन, म जस्ट सेटिस्फाइड नै भन्नुपर्छ। अनि हजुरको बेस्ट बाइक रे? मेरो बेस्ट बाइक चाहिँ त्यही सिआरएफ नै हो। अनि best moto vlogger, all Nepali moto vlogger or हुन्छ नि इन्डियन मोटो भ्लगर, विदेशी मोटो भ्लगर सबैजना मेरो चाहिँ बेस्ट नै हो। अनि नेक्स्ट क्वेसन रोहन टिभीबाट आएर छ, पब्जी कि फ्री फायर रे? म चाहिँ पब्जी खेल्छु त्यसैले पब्जी है। मेस्सी कि रोनाल्डो रे? मलाई चाहिँ मेस्सी मनपर्छ, नो हेट है गाइज, क्रिस्टियानो रोनाल्डो जस दुइटै राम्रै छ भनौँ, तर मलाई चाहिँ अब मेरो आफ्नो फेभरेट भन्नुपर्छ मलाई चाहिँ मेस्सी राम्रो लाग्छ। केपी ओली कि प्रचण्ड रे? No one. Chitwan Pokhara कि चितवन रे? दुइटै बेस्ट प्लेस घुमेँ, तर दुइटै प्लेसमा चाहिँ मलाई हुन्छ नि अलिकति इन्भाइरोमेन्टको कारणले गर्दा नि मलाई पोखरा चाहिँ अलिकति बेटर लाग्यो हुन्छ नि, त्यसका क्लिन इन्भाइरोमेन्ट थियो। त्यस चितवन पनि बबाल छ है, चितवन पनि गयो भने चाहिँ एकचोटि भिजिट गर्नुपर्छ, सौराहरू बबाल छ। नेक्स्ट क्वेसन जोन सिलवालबाट छ, ब्रो अहिले लाइसेन्स निकाल्न कति एज हुनुपर्छ पर्ने हो कि नागरिकता भयो भने हुन्छ कि नै रे? नागरिकता भयो भने अभियसली लाइसेन्सको लागि त फर्म भरेर लाइसेन्स निकाल्न मिलिहाल्छ, 16 क्रस भएपछि मिल्छ। नेक्स्ट क्वेसन मनिष हुमागाई रे है, क्रस एक्स किन नलिएको रे है? क्रस एक्स किन नलिएको भन्दा त्यति मलाई थाहा थिएन, अब cross fire cross fire cross fire dot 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 भन्दा क्रस फायर सुन्ने पनि त्यही भएर चाहिँ डाइरेक्ट मेरो क्रस फायरमा आँखा गयो, अनि क्रस फायर पनि लिएको भन्नु पर्ला। अब क्रस एक्स बबाल बाइकको क्रस एक्स पनि है। सरोज माझी नेक्स्ट क्वेसन है, ब्रो नेक्स्ट बाइक कुन लिने रे? मेरो नेक्स्ट बाइक भनेर चाहिँ हुन्छ नि सिआरएफको टार्गेट छ, त्यसपछि चाहिँ म सुपर बाइक चाहिँ मेरो CBR 600 छ, ड्रिम बाइक नै हो मेरो CBR 600 चाहिँ। नेक्स्ट क्वेसन है, मेरो प्यारो मित्र उत्सव लिगलले गर्नुभएको रहेछ, कसलाई चिन्नु हुँदैन है, सर्च गर्नु होला उत्सव भ्लग्स, तर चिन्नु भइहाल्छ नि, किन नचिन्नु मेरो भ्युवर्सहरूले है। कोसँग राइड गएपछि बाइक बटार्न मन लाग्छ अरे? कस्तो क्वेसन सोधेको उत्सव। यस्तै हो, अस्ति पोखरा जानुभन्दा अगाडि त्यति म राइडिङमा त्यति खासै मैले बाइक चलाउन स्टार्ट गरेको त्यति भएको छैन राइडिङ, त्यही उत्सवसँग चाहिँ बाइक बटार्न मन लागिहाल्छ के हुन्छ नि, अब उसले बाइक बटार्छ अब हामीले नि बटार्न मन लागिहाल्छ क्या। जस हाम्रो केटाहरू ग्रुप राइड जाने बित्तिकै बाइक त तोप हुन्छ नि बाइक नै। नेक्स्ट क्वेसन श्रेष्ठ सरिनबाट रहेछ, इफ तपाईँले बाइक बेच्नुभयो भने what will be your next bike? मैले आरएम बेचिहालेँ भने मेरो नेक्स्ट बाइक चाहिँ सिआरएफ हुन्छ है। नेक्स्ट क्वेसन सुरज एमआरटीबाट रहेछ, पछाडिको साथीलाई लडाउँदा कस्तो भएको थियो? पछाडिको साथीलाई लडाउँदा कस्तो भएको थियो भन्नाले पनि त्यो कोइन्सिडेन्टली झुकेर भएको कुरा हो है, लडाउँछु भनेर लडाएको होइन। मैले मेन कुरा कस्तो भएको थियो भने राइड गर्दा गर्दा म सोलो राइड गरिरहेको थिएँ त्यो दिन, अनि एक्कासी अब खानासाना खाइसकेपछि ऊ मेरो पछाडि बस्ने भने क्या। अनि मेरो पछाडि बस्ने भनिसकेपछि अब अफ रोड छ, मेरो पछाडि बस्ने रे। अनि बस्ने भनिसकेपछि त्यहाँ सब्सक्राइबरहरू थियो, सब्सक्राइबरले व्हिली हान्नु पऱ्यो है भन्दा एक व्हिली हानेको मैले बिर्सेछ पछाडि मान्छेले आएर सरी ब्रदर है, रिसाएको त छैन जस ऊ, त्यही पनि सरी भन्न चाहन्छु। Big shout out to Gorkhali rider Suraj रे, big big shout out to Gorkhali rider Suraj है। नेक्स्ट क्वेसनमा जाउँ। उज्जवलबाट छ, what is your biggest fear when you were child? मेरो बिगेस्ट फियर भने चाहिँ अब बच्चामा त्यही त हो नि, चकचके ड्याडीबाट लास्टै डर लाग्ने क्या, केही गर्नै नमन लाग्ने क्या। अब हुन्छ नि गर्न नमन लाग्ने भने पनि केही गरेँ कि ड्याडीले पिट्छ कि है, अब चकचके नि त यो पनि गर्नु मन लाग्ने त्यो पनि गर्नु मन लाग्ने, ड्याडीबाट चाहिँ धेरै डर लाग्थ्यो मलाई, पिँडा खाइन्छ कि भनेर। नेक्स्ट क्वेसन अभिनव ढुङ्गानाबाट है, कति वर्ष भयो बाइकिङ स्टार्ट गरेको रे? मैले बाइकिङ स्टार्ट गरेको चाहिँ त्यस्तै लगभग हुन्छ नि 1 इयर हुन लाग्यो होला। यो बाइक किनेदेखि त मेरो फर्स्ट बाइक नै हो RM 250 है। त्योभन्दा अगाडि त मैले बाइकै चलाउँदिनँ त, त्यो केटाहरूको कोही कोही बेला चलाउँथेँ। स्टार्ट चलाउनु थालेकै चाहिँ 1 इयर हुन लाग्यो। नेक्स्ट क्वेसन जस्मिन नेवा श्रेष्ठबाट रहेछ है, बहिनी मेरो पनि, ऊ पनि मेरो प्यारो बहिनी हो, जस पहिलेदेखि नै सपोर्ट गर्दै आइरहेको बहिनी है। Thank you बहिनी फर सपोर्टिङ मी है। दा हजुरको ड्रिम के हो मोटो भ्लगर बाहेक रे? मेरो मोटो भ्लगर बाहेक चाहिँ हुन्छ नि एउटा सक्सेसफुल अन्टरप्रेनर बिजनेसम्यान बन्ने एउटा हुन्छ नि सोचले हिँडेको। तर एउटा मोटो भ्लगिङ कम्युनिटीमा अब अलिकति छिरिसकेपछि अब मोटो भ्लगिङ कम्युनिटीलाई पनि अलिकति हुन्छ नि राम्रो गरौँ कि है, अब आफूलाई राम्रो हुने तरिकाको कम्युनिटीलाई पनि राम्रो हुने तरिका गरौँ कि भन्ने सोच छ। अनि हजुरको इन्सपिरेसन, मेरो इन्सपिरेसन भनेको त्यही हो साथी, बेस्ट मेन भनेको मेन कुरा भनेको फ्रेन्ड्स हो मेरो इन्सपिरेसन नि। Your नानी loves you a lot, thank you बहिनी, your brother loves you a lot. त्यही हो, यति नै भन्दै है, मैले जस हुन्छ नि सबै क्वेसन पिक गरेँ होला है। यति नै भन्दै आजको यो के हो भने यही सकाउन चाहन्छु है। बिग बिग thanks सबैजनालाई जो जसले मलाई चाहिँ यहाँसम्म पुऱ्याइदिनु भयो मेरो युट्युब जर्नीलाई है। 20Kसम्म जर्नी जस रमाइलो भयो भनौँ न, 20Kसम्मको जर्नी जस तपाईँहरूले यति माया साथ सपोर्ट देखाइदिनु भयो कि हुन्छ नि 1 मन्थ कति डेजमा 20K बनायो है, धेरै ठुलो एचिभमेन्ट हो त्यो। तपाईँहरूको कारणले, तपाईँहरू नभएको भए यतिखेर 20K subscribe पुगेको थियो है। सबैजनालाई thank you भन्न चाहन्छु है। आउने दिनहरूमा पनि यसरी सपोर्ट गर्दै जानुहुन्छ नि। अब जस मैले चाहिँ के सोचेँ भन्दा अब 20Kको स्पेसल भिडियो चाहिँ जस हुन्छ नि स्ट्रिट पिपलहरूलाई हुन्छ नि अब फुड हुन्छ नि त नाइट अब बेलुकाको फुड दिउँ कि भन्ने सोचिरहेको छु। जस गऱ्यो भने अथवा पर्सि अथवा निको पर्सिमा गरिहाल्छु म। अनि घरमा पुरानो लुगाहरू पनि छ नि त, अब किन त्यति पुरानो लुगालाई वेस्ट गरेर राख्नु है, त्यो पुरानो लुगालाई युटिलाइज गर्नलाई भए पनि त्यो जस लुगा धोएर अट्ने नअट्ने भए पनि हुन्छ नि सबै प्रायः अब अट्नेलाई दिन्छु। त्यही हो। अब तपाईँहरूले यस्तो राम्रो राम्रो क्वेसन सोध्नु भएको थियो है, जो जसले क्वेसन सोधिदिनु भयो त्यतिलाई सबैजनालाई thank you भन्न चाहन्छु है। त्यति नै भन्दै आजको भिडियो यही इन्ड गरौँ होला है। को कसको क्वेसन छुट्यो माइन्ड नगरिदिनु होला, जस अर्को भिडियोमा त्यो क्वेसन लिएर आउने छु म है। तपाईँको क्वेसन चाहिँ अभियसली सबै क्वेसन हाल्न ट्राई गरेको, प्रायः सेम सेम थियो, त्यही भएर मैले अलिकति छान्न गाह्रो पनि भयो, सरी है कसैको क्वेसन छुटेको छ भने। त्यही हो, क्वेसन सोधेकोहरू त हाँस्नु हेर्नु भयो होला है। ल सी you next vlog है त। अब नेक्स्ट भ्लग चाहिँ सायद राम्रै भ्लग आउँछ होला है। ल thank you, ल बाई बाई।